न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो समय नेपालमा फेरि बढ्दैछ कोरोना सङ्क्रमण। आज पछिल्लो 24 घण्टाको मात्र कुरा गर्ने हो भने 3383 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने थप 24 जनाको मृत्यु भएको छ र सरकारले कोरोना खोपको उपलब्धता सहज ढङ्गबाट गरेको भए यी जीवनहरू जोगाउन सकिन्थ्यो र खोप लगाइसकेका, दुवै डोज खोप लगाइसकेका व्यक्तिको मृत्यु कोरोनाकै कारणले नहुने तथ्यहरू अहिले सार्वजनिक भइरहेको स्थितिमा सरकार भने सहज ढङ्गबाट खोप उपलब्ध गराउनुभन्दा पनि भएकै खोप पनि सरकारी भण्डारमा थुपारेर यतिखेर बाहिर खोपको अहिले जुन खालको अवस्था छ, उपलब्धता सहज ढङ्गबाट हुन सकेको छैन। आखिर के भइरहेको हो? अमेरिकाबाट असार 28 मा आएको जोन्सन खोप 15,34,000 डोज मध्ये 5,63,000 मात्र लगाइएको छ भने 9,71,000 जोन्सनको खोप अहिले सरकारी भण्डारमा छ। त्यसैगरी चीनबाट ल्याइएको भेरोसेल मध्ये 29,70,000 डोज पनि सरकारी भण्डारमै छ र प्रत्येक दिन कोरोना सङ्क्रमणको जोखिम बढ्दै गइरहेको छ, मृत्युदर बढिरहेको छ, सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र सरकारले कोरोना विरुद्धको खोपको सहज उपलब्धता गराउँदै व्यवस्थित रूपले खोप लगाउने भने पनि सङ्घीय राजधानी काठमाडौँमै खोप लगाउनेहरूको भिड यस्तो छ। आदरणीय दर्शकवृन्द, यो भिडबाट नै कोरोना सङ्क्रमितको जोखिम त छँदैछ। सहज ढङ्गबाट खोप अथवा आफूसँग भएको हामीसँग उपलब्ध खोप नै सहज ढङ्गबाट अहिले जनतालाई दिन सकेको भए प्रत्येक दिन 30-40 जनाको कोरोना सङ्क्रमणकै कारणले मृत्यु भइरहेको छ। यी जीवनहरू जोगाउन सकिन्थ्यो र 40 लाखभन्दा बढी डोज कोरोना खोपको डोज सरकारी भण्डारमा रहँदै गर्दा किन सरकारले सही व्यवस्थापन गर्न सकिरहेको छैन? आखिर किन भिडभाड बढिरहेको छ कोरोना खोप लगाउने स्थलहरूमा? यसको लागि सम्बन्धित निकाय के हेरेर बसिरहेको छ? र छिटोभन्दा छिटो हामीसँग नभएका खोपको कुरा हामी गरिरहेका छैनौँ आदरणीय दर्शकवृन्द। हामीलाई अरूले दिएका खोपहरू पनि सहज र सही समयमा अहिले जसलाई जोखिम छ, जोखिम समूहलाई प्राथमिकतामा राखेर उनीहरूलाई केन्द्रित गरेर खोप लगाउन सकिएको भए अहिले जसरी मानिसको प्रत्येक दिन आज पछिल्लो 24 घण्टामा 24 जनाको ज्यान गएको छ, प्रत्येक दिन यसै गरी 30 देखि 40 जनाको ज्यान कोरोनाकै कारणले गइरहेको यो परिप्रेक्ष्यमा छिटोभन्दा छिटो खोप लगाउन, हामीसँग भएका खोप लगाउन पनि केले छेकिरहेको छ सरकारलाई? आखिर किन बढिरहेको छ भिडभाड कोरोनाको खोप लगाउने स्थलहरूमा? यसको व्यवस्थापन चुस्त किन गरिरहेको छैन सम्बन्धित निकायले? हामी यस विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्री बहादुर खड्का र हामी यस विषयमा अहिले खोपलाई सहज ढङ्गबाट लगाउनका निमित्त किन जिल्ला स्थित जिल्ला स्वास्थ्य कार्यालयहरूले सही ढङ्गबाट काम गरिरहेका छैनौँ, किन भइरहेको छैन भन्ने कुरालाई विशेष केन्द्रित हुन्छौँ भने त्यसै गरी भएका खोपहरू किन खोप लगाउने स्थलसम्म सहज ढङ्गबाट वितरण नगरेर अहिले खोपको एक किसिमको अभाव सिर्जना गरिराखिएको छ। यसलाई कृत्रिम अभाव भन्न सकिन्छ। हामीसँग खोप छन्, भएका खोप उपलब्ध भएका खोपलाई किन सहज ढङ्गबाट वितरण भइरहेको छैन? यस विषयमा कुराकानी गर्नका निमित्त आज हामीले यस क्षेत्रका सबै मानिसलाई हामीले टेलिफोन गऱ्यौँ, तर उहाँहरू सकेसम्म लुक्नुहुन्छ, भाग्नुहुन्छ, हाम्रो प्रश्नको उत्तर दिन आउनुहुन्न। यो जवाफदेहिता, यो जवाफदेहीनता, जवाफहीनता, उत्तरदायित्व विहीनतालाई के भन्ने? यसलाई अर्थ केही पनि नभन्ने, यसलाई अपराध भन्ने। केही पनि नगरी मानिसको ज्यान जाने परिस्थिति सिर्जना गर्ने, गर्नु त केही पनि गरे होइन, तर केही पनि नगरिकन गर्नुपर्ने काम नगरिदिएका कारणले मानिसको ज्यान गइरहेको छ। यसलाई के भन्ने भन्दा यसलाई अपराध भन्ने। र यो अपराध गर्नेहरूलाई के गर्ने? अपराध गर्नेहरूलाई जवाफदेहिताको कठघरामा उभ्याउने, उत्तरदायित्व वहन गर्न लगाउने। हामी त्यही प्रयासमा छौँ। र यतिखेर भने स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्का हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर खड्काजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। उहाँसँग प्राविधिक कारणले कुराकानी हुन सकिरहेको छैन, हामी उहाँसँग पुनः जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र आदरणीय दर्शकवृन्द, हामीलाई लाग्न सक्छ अहिले कोरोनाको खोप उपलब्ध नभएकै कारणले जनताले पाइराखेका छैनन्, तर कोरोनाको खोप उपलब्ध भएको खोप पनि जनताले पाइरहेका छैनन्। गत असार 28 गते अमेरिकाबाट आएको जोन्सनको खोपमध्ये 15,34,000 डोज मध्ये 5,63,000 खोप मात्र लगाइएको छ। 9,71,000 डोज जोन्सनको खोप नै अहिले सरकारी भण्डारमा सुरक्षित छ। त्यसैगरी चीनबाट ल्याइएको भेरोसेल मध्येको 29,70,000 डोज पनि अहिले सरकारी भण्डारमै थुप्रिएको छ। यो खोप छिटोभन्दा छिटो चुस्त ढङ्गबाट व्यवस्थापन गरेर जनतालाई दिनुपर्दछ भन्ने यो सामान्य तर्क हो, गर्नुपर्ने त्यही थियो। होइन भने प्रत्येक दिन प्रत्येक 24 घण्टामा कोरोना सङ्क्रमणका कारणले आजकै कुरा गर्ने हो भने पछिल्लो 24 घण्टामा 24 जनाले ज्यान गुमाएका छन्। हो, यस्ता जीवनहरू बचाउनका निमित्त पनि जोखिम समूहमा रहेका व्यक्तिलाई, समूहलाई प्राथमिकता क्रम निर्धारण गरेर, कडाइपूर्वक प्राथमिकता क्रम निर्धारण गरेर खोपको व्यवस्थापन गरिनुपर्छ। हामीसँग उपलब्ध भएका खोपलाई मात्रै पनि हामीले सही ढङ्गबाट व्यवस्थापन गर्ने हो भने थुप्रै जीवनहरू प्रत्येक दिन हामी बचाउन सक्छौँ। र खोप लगाइसकेका, विशेष गरी भेरोसेल नामक खोप नै 2 डोज लगाइसकेका व्यक्तिको कोरोना सङ्क्रमणकै कारणले मृत्यु हुने सम्भावना निकै कम हुने अन्तर्राष्ट्रिय स्तरका अध्ययन अनुसन्धानको दावी छ, तथ्यहरूले त्यही भनिरहेको छ। त्यसकारण प्रत्येक 24 घण्टामा जाने यस्ता जीवनहरूलाई, यस्ता मृत्युहरूबाट जीवनलाई जोगाउनका निमित्त हामीले हामीसँग उपलब्ध खोपलाई सही व्यवस्थापन गर्नुपर्छ र यसका निमित्त हामीले के गर्नुपर्छ र किन सही ढङ्गबाट व्यवस्थापन भइरहेको छैन खोप वितरणमा, यस विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्कासँग। र दर्शकवृन्द, विद्यालयलाई शान्ति क्षेत्र भनिन्छ। त्यहाँ साना साना कलिला नानी बाबुहरू भविष्यको सुधार्नका निमित्त, शिक्षा ग्रहण गर्नका निमित्त पढ्न जान्छन्, अध्ययन गर्न जान्छन् र त्यहाँ राम्रा नयाँ सृजनशील कुराहरू सिक्नु पाउनु पर्ने हो। त्यो क्षेत्रभित्र भिडन्त, त्यो क्षेत्रभित्र युद्ध होइन, त्यो क्षेत्रभित्र त वाद विवाद, संवाद, निष्कर्ष, ज्ञान, गुण, अर्ती, उपदेश र शिक्षाका कुरा हुनुपर्ने हो। तर रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 4 विष्णु पूर्वमा श्री माध्यमिक विद्यालयभित्र अभिभावक र विद्यालय व्यवस्थापन पक्षबीच जुन ताण्डव भयो, यति लामो समय एक अर्को बीच लाठी हानाहानको यो ताण्डव, थुप्रै व्यक्ति घाइते भएका छन्। यो दृश्य हामी दृश्यमा देखिरहेका छौँ, हेर्दा सामान्य लाग्न सक्छ, तर विद्यालयभित्रको यो दृश्य निकै दुःखद छ। शान्ति क्षेत्रमा मानिएको विद्यालयभित्रको यो भिडन्त लाज मर्दो मात्रै छैन, आश्चर्यजनक छ। र यस्तो खालको दृश्यमा संलग्न हुनेहरू, यस्तो खालको अपराधमा संलग्न हुनेहरूलाई के गरिराखेको छ, स्थानीय प्रशासनले के गरेको छ, सुन्नमा आएको छ, मिले मतोमा कुरा टुङ्गिएको छ। होइन, यो देशमा दुई पक्ष मिल्यो भने जुनसुकै खालको अपराध पनि गर्न छुट, दुवै पक्ष मिल्यो भने जे पनि गर्नलाई अथवा कुनै पनि अपराधमा संलग्न भएकालाई कानुनी कठघरामा उभ्याउनु पर्दैन। स्थानीय प्रशासनले के गरेको छ र के कारणले यो खालको स्थिति आयो र भविष्यमा यस्तो स्थिति नआउनका निमित्त के गर्न सकिन्छ, यस विषयमा पनि कुराकानी गर्छौँ। यतिखेर भने हामीसँग भएका उपलब्ध खोपलाई पनि सहज रूपमा वितरण गर्न नसक्नुको कारण के र सहज ढङ्गबाट उपलब्ध गरेर चुस्त ढङ्गबाट वितरण गर्ने भन्ने सरकारी दाबीमा अहिले खोप लगाउने ठाउँमा भिडभाड किन बढिरहेको छ र यसकै कारणले गर्दा कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ, यो स्थितिको कारक के हो, यस विषयमा हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्का। खड्काजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
अहिले के छ, खोप लगाउने कार्यक्रम निरन्तर चलिरहेको छ कि स्थगित भएको हो खड्काजी?
खोप लाउने कार्यक्रम निरन्तर छ। अब हामीले यो कोभिड-19 विरुद्धको भेरोसेल खोप लाउने कार्यक्रम चाहिँ 14 गतेदेखि यो पटक सुरु गरेका थियौँ। 14 गतेदेखि आजसम्म लगायौँ हामीले। केही पालिकाहरूले 16 गते, जस्तै महानगरपालिकाको वडाहरूमा 16 गते नै स्थगित भयो, त्यहाँ दिएको खोपहरू सकिएको थियो। बुढा नीलकण्ठमा पनि स्थगित छ, त्यहाँ दिएको खोप पनि सकिएको थियो। बाँकी पालिकाहरूमा पनि सञ्चालन आजसम्म भयो र काठमाडौँ महानगरपालिकाभित्रको अस्पतालहरूमा पनि आजसम्म सञ्चालन भयो, 5वटा अस्पतालहरूमा। र विदेश जाने श्रमिकहरूको लागि, विद्यार्थीहरूको लागि अथवा उपचारमा जानेहरूको लागि र अन्य कारणले विदेश जानेहरूको लागि चाहिँ सेनाको अस्पताल र प्रहरीको अस्पतालमा चाहिँ दैनिक रूपमा हामीले चाइनिज खोप, भेरोसेल खोप दिइराखेका छौँ। र भेरोसेल खोपको मान्यता नहुने केही देशहरूको लागि चाहिँ हामीले जोन्सन एन्ड जोन्सन खोप दिइराखेको अवस्था छ।
अनि तपाईँले भन्नुभयो केही ठाउँमा खोप सकिएका कारणले गर्दा स्थगित गरियो खोप लगाउने कार्यक्रम, सकिएपछि तपाईँहरूले थप मगाएर लगाइदिनु पर्ने होइन र?
यस्तो छ, अब यो यसपटकको अभियानको लागि हामीलाई स्वास्थ्य सेवा विभागबाट 2 लाख डोज प्राप्त भएको थियो। त्यो 2 लाख डोज हामीले 11वटा पालिकाहरूलाई विभाजन गरेका थियौँ जनसङ्ख्याको आधारमा, उहाँहरूले दिएको अनुमानित जनसङ्ख्याको आधारमा।
हजुर।
र त्यो अनुसार महानगरपालिकालाई झन्डै 70,000 डोज हामीले दिएका थियौँ 2 लाख डोजमध्ये। त्यो झन्डै 70,000 डोज उहाँहरूले 14देखि 16 गतेमा सक्नुभयो।
हजुर।
त्यो सकिसकेपछि उहाँहरूको भाग सकिएको हो, किनभने अरू पालिकाबाट फिर्ता ल्याएर फेरि उहाँ महानगरपालिकालाई दिनु उचित पनि हुँदैन थियो र दिन पनि दिँदैनन्, किनभने आफ्नो पालिकामा आफ्नो नागरिकहरूलाई सबैले खोप दिन चाहन्छन् नि त। त्यसले गर्दा त्यो एक किसिमले पहिल्यै भाग लगेको
त्यही त होइन, सरकारी भण्डारमा खोप थुप्रिएको छ, जनताले खोप पाएनन् भन्ने सूचना खबर समाचार आइराखेको छ नि त भद्रीजी।
हाम्रो भण्डारमा थुप्रिएको छैन। हामीलाई चाहिँ अब स्वास्थ्य सेवा विभागले जति उपलब्ध गराउँछ भनेको छ त्यसलाई सबै 11वटा पालिकालाई भाग लगाएर हामी वितरण गर्छौँ।
हजुर।
हाम्रोमा थुप्रिएको अवस्था छैन।
होइन, तपाईँहरूले कोटा छुट्याइरहनु भएको छ कि अथवा तपाईँले भन्नुभयो नि कुनै ठाउँमा खोप सकियो अब त्यहाँ मानिसहरूको भिड चाहिँ छ भने त्यहाँ खोप पठाउनुहुन्छ कि सकियो अब कोटा सकियो भन्नुहुन्छ? कतिको दरमा पठाइराख्नु भएको छ एउटा खोप केन्द्रमा खोप?
होइन, यस्तो भयो, अब हामीले चाहिँ यसपटक 50 वर्ष वा सोभन्दा माथिका छुटेका व्यक्तिहरूको लागि र अत्यावश्यक सेवामा कार्यरत व्यक्तिहरूको लागि भनेर हामीले छुट्याएको हो। यसभन्दा पहिले पनि त्यो ग्रुपलाई हामीले खोप दिइसकेका थियौँ। त्यो ग्रुपमा कोही बाँकी हुनुहुन्छ भनेदेखि अझै पनि लगाउन आउनुहोस् भनेर हामीले आमन्त्रण गरेर लगाएको हो।
हजुर।
र अब त्योभन्दा मुनिका ग्रुप जस्तै अब 18देखि 49 वर्ष समूहका ग्रुप त बाँकी छन् नि त खोप लाउन। त्यो ग्रुपमा सकिसके पनि अरू ग्रुप चाहिँ खोप पाइन्छ कि भनेर खोप केन्द्रहरूमा लाइन लाग्ने चाहिँ प्रवृत्ति अहिले पनि छँदैछ। त्यही प्रवृत्तिले गर्दाखेरि
के गर्नु पर्यो? उहाँहरू लाइन बस्नु भएन?
हजुर
उहाँहरूलाई लाइन नबस्न भन्नु खोज्नु भयो यहाँले?
होइन, उहाँहरूको पालो नआएको बेलामा त लाइन नबस्नुहोस् भन्ने मेरो अनुरोध नै हो।
ल अब पालो चाहिँ कसको त अलि बुझिने स्पष्ट हुने गरी दोहोऱ्याएर भनिदिनुहोस् त।
उहाँहरूको पालो आउँदाखेरि आफ्नो पालो।
अहिले काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने खोप केन्द्रहरूमा जुन भिडभाड छ, हुन त सरकारले कोरोना विरुद्धको खोपको सहज उपलब्धता गराउँदै व्यवस्थित रूपले खोप लगाउँछौँ भन्छ, अनि हामी यसो हेर्न जान्छौँ त्यहाँ वरिपरि जानै डर लाग्छ, यति धेरै भिडभाड हुन्छ कि त्यही भिडभाडबाटै कोरोनाको सङ्क्रमण जोखिम फैलिन्छ।
हजुर
खड्काजी है, किन यस्तो स्थिति भइरहेको
होइन, यो अब खोप लगाउँदाखेरि लाइन बस्ने लाइन चाहिँ जुन देख्नु भएको छ काठमाडौँमा, त्यस प्रकारको लाइन 77 जिल्लामा छ।
हो?
हजुरहरूको अब 77 जिल्लामा जानु भएको छ कि छैन म थाहा छैन।
होइन, 77 जिल्लाको समस्या हो नि त। काठमाडौँको एउटा प्रतिनिधिमूलक सङ्घीय राजधानीमा त यो खालको अव्यवस्थित लाइन छ, कोरोना सङ्क्रमणको जोखिम त्यहीँबाट हुनेवाला छ, के गर्ने त अब?
हो हजुर, होइन, हामीले सकेसम्म प्रयास गरेका छौँ। हामीले लाइन बस्दा पनि 2 मिटरको डिस्टान्समा लाइन बसिदिनुहोस् भनेर हामीले लक्षित समूहलाई अनुरोध गरेका छौँ। कतिले मानिदिनु भएको छ, कतिले मानिदिनु भएको छैन। नमान्ने व्यक्तिहरूको भनाइ पनि के छ भने हामी यहाँ 2 मिटर डिस्टान्स गरेर राख्यो, अर्को आएर फुत्त बस्दिन्छ बिचमा, के गर्ने भन्नुहुन्छ। अब त्यसको औषधि उपचार केही छैन होइन। तर हामी हरेक पटक हाम्रो सुरक्षाकर्मीहरू, हाम्रो स्वास्थ्यकर्मीहरू, त्यहाँ खटिने भोलिन्टियरहरू सबैजनाले पटक पटक देखिने बित्तिकै तपाईँहरू 2 मिटरको डिस्टान्समा बसिदिनुहोस् भनेर भनेका अवस्था छौँ। र हामीले 3-4वटा लाइन म्यानेज गरेको अवस्था छ फराकिलो ठाउँ भएको ठाउँमा होइन।
हजुर।
हाम्रो प्रयास एकदमै जारी छ सर।
ल
अनि हामीले खोप केन्द्रहरू एकदमै वृद्धि गरेका छौँ
ल तपाईँले वृत्त कति स्पष्ट बुझिने गरी हाम्रा दर्शकहरूले बुझ्ने गरी, अघि तपाईँले भन्नुभयो नि कुन उमेर समूहकोले अहिले लाइन बस्ने, कुन उमेर समूहकोले लाइन नबस्ने, कतिपय व्यक्ति बिहानदेखि बेलुकासम्म लाइन बस्दा पनि खोप पाएनौँ भन्ने गुनासो लिएर आउनुहुन्छ होइन। स्पष्ट बुझ्ने गरी कुन कुन खोप लगाउन कहाँ कहाँ, काठमाडौँ उपत्यकाभित्रकै कुरा गर्दा कुन उमेरको समूहले कति बजेदेखि कति बजेसम्म जाँदाखेरि खोप पाउनुहुन्छ बुझिने गरी भनिदिनुहोस् त खड्काजी।
अहिले। अब हामीले आजको दिनसम्म अनुरोध गरेको चाहिँ 50 वर्ष वा सोभन्दा माथिको उमेरका व्यक्तिहरूलाई आह्वान गरेका थियौँ र अत्यावश्यक सेवामा कार्यरत व्यक्तिहरू भनेर यो दुईटा क्याटेगोरीका मान्छेहरूलाई चाहिँ विभिन्न खोप केन्द्र, वडाहरूमा सञ्चालित खोप केन्द्र, अस्पतालहरूमा सञ्चालित खोप केन्द्रहरूमा उहाँहरूलाई आमन्त्रण गरिएको थियो
हजुर, आजसम्म होइन, अब भोलिबाट चाहिँ,
आजसम्म। भोलिदेखि हामी 21 गतेसम्म हाम्रो स्थगित छ।
भोलिबाट 21 गतेसम्म स्थगित। के को कारणले सबै त्यो स्थगित हो? खोप लगाउने कार्यक्रम पुरै स्थगित हो
होइन, काठमाडौँ जिल्लाको हो, किनभनेदेखि हामी 22 गतेदेखि सेकेन्ड डोज लगाउँदैछौँ, त्यसको तयारी गर्नुपर्छ।
भनेको पहिलो डोज लगाउने आजसम्म थियो, सकियो। 22 गतेबाट दोस्रो डोजको भेरोसेल खोप लगाएका, करिब 21 दिन अगाडि भेरोसेल खोप पहिलो डोज लगाएकालाई दोस्रो डोज लगाउने कार्यक्रम छ होइन?
आजसम्म थियो, हामीले आजसम्म देखि दोस्रो डोज लगाउने कार्यक्रम छ, त्यो निर्णय पनि आज हामीले गरिसक्यौँ।
22 गतेदेखि कति गतेसम्म?
हामी 22 गतेदेखि 24 गतेसम्म हामी चाहिँ भेरोसेलको दोस्रो मात्रा लगाउँछौँ। 1,65,000 जनालाई हामीले पहिलो मात्रा लगाएका छौँ।
हजुर
यो 29 गतेदेखि 2 गतेसम्म त्यो 1,65,000 जनालाई हामी दोस्रो मात्रा लगाएर कम्प्लिट गर्छौँ।
हजुर। पहिला लगाएका अस्पताल र खोप केन्द्रमै लगाउन पाइन्छ कि कुनै नयाँ ठाउँको व्यवस्था गर्नु भएको छ?
यस्तो छ, हामीले पहिला चाहिँ यो महानगरमा अस्पतालहरूको 28वटा अस्पतालमा पहिलो मात्रा लगाएका थियौँ।
हजुर।
ती 28वटा अस्पतालमा पहिलो मात्रा लगाएका व्यक्तिहरूले अब महानगरको 32 वटामा पाउनुहुन्छ।
अह
अनि त्यसपछि महानगरभित्रको 7वटा अस्पतालमा पनि हामीले लक्षित समूहलाई छुट्याएका छौँ।
अह
अत्यावश्यक सेवाका काम गर्ने व्यक्तिहरूको लागि चाहिँ 7वटा अस्पतालमा,
ए
अरू 55 वर्षभन्दा माथिका जो व्यक्तिहरू हुनुहुन्छ पहिलो मात्रा लगाएका उहाँहरूलाई चाहिँ वडाहरूमा भनेर छुट्याएका छौँ।
ल, 7वटा अस्पताल मध्ये कुन कुन तपाईँलाई अहिले भन्न सक्नुहुन्छ?
सकिन्छ। 7वटा अस्पतालहरूमध्ये एउटा चाहिँ अस्पताल नभइकन यो राधा स्वामी आइसोलेसन सेन्टर सामाखुसीमा छ, एउटा हाम्रो टेकु अस्पताल भइहाल्यो, अर्को प्रसूतिगृह अस्पताल थापाथली छ, अर्को वीर अस्पताल छ, अर्को टिचिङ अस्पताल छ हाम्रो शिक्षण अस्पताल महाराजगञ्ज, अनि नेपाल निजामती कर्मचारी अस्पताल बानेश्वर, त्यसपछि आएर काठमाडौँ मेडिकल कलेज भनेर सिनामङ्गल।
अह अह
यति हस्पिटलहरूलाई चाहिँ अत्यावश्यक सेवामा कार्यरत व्यक्तिहरूको लागि भनेर छुट्याएका छौँ हामीले। लक्षित समूहलाई पनि
अत्यावश्यक सेवामा कार्यरतले चाहिँ ओडामा लाउन नपाउने हो खड्काजी?
हामीले यो लक्षित समूहको भिडभाड कम होस् भनेर हामीले अस्पताल र वडा छुट्याइदिएको। अस्पतालमा चाहिँ जसले नागरिकता देखाएर खोप लिनु भएको थियो उहाँहरूलाई मात्रै दिने होइन, र शिक्षक वडामा चाहिँ शिक्षक र चालकहरू पनि त्यसमा आउँछन् फेरि है।
ओडामा चाहिँ
वडामा लाउनेमा शिक्षक र चालकहरूले पनि लगाउनु भएको छ, सहचालकहरूले पनि लगाउनु भएको छ, उहाँहरूलाई वडामै नजिक नजिक हुन्छ त्यहाँ जाने।
अह अह अह
अनि अरूलाई चाहिँ हामीले हस्पिटलमा आह्वान गरेका छौँ आउनको लागि।
ल ल, दोस्रो डोजको कुरो भयो।
त्यसो गर्दा अलिकति हजुर
हजुर भन्नुहोस् भन्नुहोस्।
यसरी गर्दाखेरि लक्षित समूह पनि विभिन्न ठाउँमा जान पाउने भए, त्यो गर्दाखेरि भिडभाड पनि कम हुन्छ, सुविधा बढी हुन्छ भन्ने हिसाबले हामीले चाहिँ महानगरपालिकामा 32वटा वडा प्लस यो 7-8वटा हस्पिटल गरेर 39-40वटा खोप केन्द्र गरेका छौँ महानगरमा मात्रै।
हजुर।
अनि अरू पालिकाहरूमा पनि हरेक वडामा खोप केन्द्र तोकेका छौँ अहिले हामीले।
ल, अब पहिलो डोज लगाउने कुरामा चाहिँ के त अहिले लाइन बसेर थुप्रै व्यक्तिहरूले आजबाट तपाईँले स्थगित भन्नुभयो, पाएका छैनन्, उनीहरूले पहिलो डोजको खोप कहिलेबाट पाउँछन्?
अब यस्तो छ, हामी 22देखि 24सम्म यो दोस्रो मात्रा लगाउँछौँ 1,65,000 जनालाई।
हजुर।
त्यसपछि 24, 25, 26 पछि पनि सम्भवतः हामी अरू कुनै भ्याक्सिन प्राप्त दोस्रो मात्रा लगाउने कुनै भ्याक्सिन प्राप्त भयो भने दोस्रो मात्रै लगाउँछौँ, किनभने दोस्रो मात्रा समयमै कम्प्लिट गर्नुपर्छ। होइन भने 24 गते पछाडि फेरि हामी पहिलो मात्रा चाइनिज भ्याक्सिनको भेरोसेलको सुरु गर्छौँ
भनेको कति गते पछि?
24 गते पछाडि।
24 गते पछाडि।
24 गते पछाडि अब 1-2 दिन तयारी पनि गर्नुपर्ने हुन्छ भन्दाखेरि 25, 26, 27, 28 पछि हामी सुरु गर्छौँ अर्को खोप फेरि
भनेको पहिलो डोजको खोप लगाएकाले अहिले दोस्रो डोजको खोप चाहिँ अब लाउन पाउँछन् 22 गतेदेखि 24 गतेभित्र सबैले पाउँछन् र त्यस पछाडिको केही दिनभित्र फेरि पहिलो डोज लगाउनेहरूको खोप कार्यक्रम सुरुवात हुन्छ, होइन?
सुरुवात हुन्छ सर। हो,
ल, अनि यो भिडभाड चाहिँ कम गर्ने कुनै सूत्र फेला पार्नु भएको छैन यहाँहरूले?
त्यही भिडभाड कम गर्नकै लागि भनेर हामीले वडा वडामा खोप केन्द्र बनायौँ। अहिले 138वटा वडा खोप केन्द्र वडामा हुन्छ। हामीले अहिलेसम्म 66वटा सञ्चालन गरेका थियौँ, अहिले हामी 138वटा गर्दैछौँ 22 गतेदेखिकोमा।
हजुर।
138वटा वडा प्लस हामीले चाहिँ 7वटा हस्पिटल गरेका छौँ, भनेपछि 145वटा खोप केन्द्र सञ्चालन गर्दैछौँ। यसो गर्दाखेरि लक्षित समूहहरू 145वटा ठाउँमा विभाजन हुन्छ र भिडभाड कम हुन्छ भन्ने आशा गरेका छौँ।
दोस्रो डोज खोप लगाउन त भिडभाड त्यति नहोला, तर जहिले पनि समस्या पहिलो डोज खोप लगाउनेमा देखिराखिएको छ। यसमा अलिकति ध्यान दिनु पर्ला बद्रीजी, किनभने कोरोनाको खोप लगाउन जाँदा एक त खोप नपाउने, अर्कोतिर त्यहाँबाट कोरोना लिएर सङ्क्रमण बढ्ने खालको परिस्थिति देखिया छ। यो गम्भीर परिस्थिति हो, त्यसमा अलिक ध्यान दिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
हस्, स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्का यतिखेर हामीसँग हुनुहुन्थ्यो। र दर्शकवृन्द, अहिले सरकारी भण्डारमा खोप थुप्रिरहेको छ, तर जनता भिडभाड गरेर खोप लगाउनका निमित्त बसिरहेका छन्। दिनभरि तातो घाममा कहिले पानी पर्छ, कहिले घाम लाग्छ, त्यो सबै थेगेर, त्यो सबै बेहोरेर खोप लगाउन पाऊँ भनेर बसेका जनता यतिखेर खोप पाइरहेका छैनन्। खोप नभएर होइन, भएका खोप पनि पाइरहेका छैनन्। यसको कुरा, यस्तो यो समस्या कसले सुन्ने, किन कानमा तेल हालेर बसिरहेको छ सम्बन्धित निकाय? छिटोभन्दा छिटो भएको खोप लगाउनका निमित्त प्राथमिकता क्रम निर्धारण गरेर खोप लगाउँ। आजकै कुरा गर्ने हो भने कोरोनाको कारणले 24 जनाको मृत्यु भएको छ, भोलि अर्को कतिजनाको मृत्यु हुने हो। यी जीवनहरूलाई जोगाउन सकिन्थ्यो यदि हामीले समयमा खोप लगाइदिन सकेको भए। भएका खोप लगाउन नसक्नु यो अपराध कर्मलाई छिटोभन्दा छिटो अन्त्य गरिनुपर्छ। थप खोप ल्याउने परिस्थितिको निर्माण र भएको खोपलाई चुस्त ढङ्गबाट भिडभाड नगरिकन उपलब्ध खोपलाई सहज ढङ्गबाट लगाउने वातावरण हुनैपर्छ। यस विषयमा हामी पछि पनि कुरा गर्छौँ। आदरणीय दर्शकवृन्द, हामीसँग यी र यस्तै खालका अन्य समस्या र समाधानका उपायसहित हामी आउनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। देश सङ्घीयतामा गएपछि धेरैलाई एउटा अपेक्षा थियो, अब आफ्नो कुरा सुन्ने सरकार घर नजिकै आउँछ र उसले जनताको दुःख सुख बुझेर ती दुःख सुखमा मलम लगाउने काम सरकारमा बसेका जनप्रतिनिधिहरूले गर्नेछन् र सङ्घीयताले फलिफाप हुन्छ। र त्यो जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसार सङ्घीयताले काम गर्न नसकेको गुनासो आज होइन, धेरै अगाडिबाट आइरहेको छ। र यस्तै खालको गुनासो सङ्घीयताकै कारणले आफूले सरकारलाई दुई पटक कर तिर्नु परेको, करमा दोहोरो खालको एउटा प्रावधान आएको र त्यसले आफूलाई अप्ठ्यारो पारेको एउटा गुनासो लिएर पोखराबाट एकजना हाम्रा दर्शक प्रकाश भण्डारी यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर प्रकाशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। प्रकाशजी मलाई सुनिरहनु भएको छ?
हजुर हजुर सर, सुनेको छु।
ल अब तपाईँले दोहोरो करको मारमा परियो भन्नुभएको छ, यसको विस्तृत के हो भन्नुहोस् त।
विशेष गरी हामीले अंश मुद्दा विगत 3 वर्षदेखि जिल्ला अदालत कास्कीमा लड्दै आएका थियौँ। अंश यसरी हामीले गत चैत 17 गतेका दिन अदालतमा मिलापत्र गरियो। सोको मालपोत राजस्व पनि हामीले अदालतमै दाखिल गरियो र यस बिचमा हामी पटक पटक जग्गा पासको लागि हामी मालपोत कार्यालयमा पटक पटक धाउँदा पनि कोभिडको कारणले गर्दाखेरि असार अगाडि अथवा धाउँदाखेरि मालपोत कार्यालय कास्कीले चाहिँ पास गर्न असमर्थ जनायो कोभिडको कारणले। हाल आएर साउन 1 गतेदेखि लागू भएको कर, प्रदेश सरकारले लागू गरेको महानगरपालिका 3% कर हामीलाई दोहोरो करको मारमा गण्डकी प्रदेश सरकारले चाहिँ पारिराखेको अवस्था छ सर।
भनेको म अलि स्पष्ट हुँ है त, तपाईँको समस्या अरूको पनि यस्तो समस्या हुनसक्छ। अंश मुद्दा थियो जहाँ चाहिँ अदालतमा तपाईँहरूले मिलापत्र गर्नुभयो र त्यो मिलापत्रमा मालपोत राजस्व पनि अदालतमै तिर्नुभयो,
हजुर हजुर सर, हामीले
तर अब जग्गा तपाईँहरूको नाममा गर्नको लागि मालपोत कार्यालयमा जाँदाखेरि अदालतमा तिरेको त्यो करभन्दा फेरि त्यस्तै कर अन्त तिर्नु पर्यो, मालपोतमा तिर्नु पर्यो।
हजुर हजुर सर, उहाँ मालपोत
कुन कर हो यो? कुन शीर्षकको कर हो भन्नुहोस् त?
हजुर सर,
कुन शीर्षकको कर हो यो?
यो चाहिँ अंश बापत को भनेर 3% कर छ। म जाँदाखेरि मालपोतको सरले के भन्नुभयो भने असार अगाडि नै गर्न पाएको भए यही अदालतको करले हुन्थ्यो, अहिले थप कर भनेर भन्यो सर, भन्नुभएको छ सरले। जो कि हामी असार अगावै हामी पटक पटक जाँदाखेरि कोभिडको कारणले गर्दाखेरि पास हुन नसकेको जानकारी गराउनु भयो सरले। एउटै शीर्षकमा हामीलाई दोहोरो करको मारमा राज्यले अथवा गण्डकी प्रदेश सरकारले चाहिँ हामीलाई तिर्न बाध्य बनाएको अवस्था छ सर।
ल तपाईँहरूले अब रकमकै हिसाबले कति जति कर तिर्नुपर्ने हुँदो रहेछ?
जस्तै महानगरपालिकाको हकमा 3% भनेको छ सर। हाम्रो बिगो लगभग पहिलाको चैत 27 गतेको आधारमा हेर्ने हो भने 3 लाख भन्ने गरिएको छ सर।
भनेको 3 लाख अनि अर्को 3 लाख 6 लाख जति तिर्नु पर्यो कर।
जुन मिलापत्र गरे बापत 57,700 रुपियाँ मालपोत कार्यालयलाई बुझाएको हो। यो कर बुझाएपछि राज्यको एउटै निकायमा जाने हो भनेर मालपोतको भन्नुभयो।
ल ल हुन्छ, एकैछिन है त प्रकाशजी, हामी यसबारेमा, प्रकाशजी मैले तपाईँको कुरा बुझेँ, ठिक छ।
हामीले अदालतमै बुझायौँ। अहिले
तपाईँले अब रकम चाहिँ अब करिब 3 लाख जति रकम बढी तिर्नुपर्ने हुँदो रहेछ। म तपाईँको कुरा हाम्रो प्रदेश सरकार अर्थ मन्त्रालय को अब अर्थमन्त्रीलाई नै सोध्छु यो कुरो। गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी बराललाई कृपया टेलिफोन गरौँ, हामी उहाँसँग यो बुझ्ने प्रयास गर्छौँ। ल प्रकाशजी भन्नुहोस् त। प्रकाशजी,
हजुर हजुर सर,
ल मैले तपाईँलाई भनेको करिब 3 लाख जति कर चाहिँ बढी तिर्नुपर्ने हुन्छ अहिले यो दोहोरो कर तिर्नु पर्दा तपाईँलाई।
हजुर हजुर सर, हजुर।
ल हुन्छ, हामी तपाईँको समस्या गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी बराललाई राख्नेछौँ। त्यसै गरी मालपोत कार्यालय कास्कीका राजेन्द्र पौडेलसँग पनि हामी यो कुरा सोध्ने प्रयास गरिरहेका छौँ। त्यहाँ किन यस्तो खालको सङ्घीयताका कारणले अथवा प्रदेश सरकारले ल्याएको करको प्रावधानका कारणले मानिसहरूलाई एउटै शीर्षकमा दोहोरो कर तिर्न किन परिरहेको रहेछ? असार अगाडि नै गरेको भए तिर्नु नपर्ने र साउन 1 गतेबाट यस्तो खालको कर दोहोरो करमा लागेको भन्ने कुरो छ। यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी बराल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर मन्त्रीज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर हजुर नमस्कार, धन्यवाद छ।
मन्त्रीजी, एउटा गुनासो आयो त्यहाँबाट, गण्डकी प्रदेशकै एकजना नागरिकको गुनासो के आयो भने उहाँहरूले अंश मुद्दामा अदालतमा उहाँहरूले मुद्दा हाल्नुभएको थियो, तर मिलापत्र भयो त्यहाँ, अनि अंश मुद्दाको मालपोत राजस्व पनि अदालतमै तिर्नुभयो।
हजुर
त्यहाँ पनि भनिएको थियो सरकारी राजस्व हो, जहाँ तिरे पनि हुन्छ, यहीँ तिर्दा पनि तपाईँले पछि त्यो अंश बन्डा भइसकेपछि आफ्नो नाममा गर्दा मालपोतमा तिर्नुपर्ने राजस्व पनि यतैतिरै हुन्छ, एउटै हो भन्नुभएछ। त्यो अनुसार उहाँले तिर्नुभयो त्यो रकम मालपोतमा, अदालतमा मालपोतको राजस्व।
हजुर
तर गण्डकी प्रदेशले साउन 1 गतेबाट लागू गरेको र महानगरपालिका मार्फत भन्नुहुन्छ उहाँले लागू गरेको अंश बापतको 3% कर तिर्दा झन्डै 3 लाखभन्दा बढी थप उहाँहरूलाई तिर्नुपर्ने भएछ। असार अगाडि नै यो करको यो कुरा मिलेको भए तिर्नु नपर्ने, तर साउन 1 गतेबाट लगाएको कारणले एउटै शीर्षकमा दोहोरो कर तिर्नु पर्यो भनेर पोखरा बगरका प्रकाश भण्डारी हामीसँग अहिले प्रत्यक्ष सम्पर्कमा यो गुनासो गरिरहनु भएको छ। मन्त्रीज्यू
हजुर हजुर
हजुर बुझ्नुभयो?
हजुर मैले बुझेँ।
हजुर
स्वाभाविक रूपमा तपाईँले भने जस्तै एउटा शीर्षकमा दोहोरो कर लिने कुरा कुनै पनि हिसाबले न्यायपूर्ण होइन
हजुर
र त्यो सरकारको त्यस्तो नीति पनि छैन। एउटा शीर्षकमा एकचोटि मात्रै अथवा एक ठाउँमा मात्रै कर तिर्ने कुरा हो। अब एउटा शीर्षकमा तपाईँ दुई ठाउँमा अथवा दुई पटक चाहिँ कर तिर्ने खालको स्थिति कहीँनिर भएको छ भने त्यो सरकारको नीतिभन्दा बाहिरको कुरा भयो। सरकारको नीतिभन्दा बाहिर चाहिँ भएको कुराले स्वाभाविक रूपमा सरकारको र मेरो पनि ध्यान आकर्षण भएको छ। हजुरले यति भनिसकेपछि
हजुर
सम्बन्धित चाहिँ जो व्यक्ति हुनुहुन्छ उहाँलाई सिधै अर्थ मन्त्रालयमा अथवा मसँग चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र जहाँबाट तपाईँ अब यो चाहिँ दोहोरो चाहिँ कर लिने खालको स्थिति भयो ती सम्बन्धित ठाउँमा चाहिँ अब मैले सचेत गराउने कुरा र सत्य तथ्य बुझ्ने कुरामा पनि मेरो ध्यान आकर्षण भएको छ।
हजुर
म प्रयास गर्नेछु।
हजुर।
फेरि पनि म भन्न चाहन्छु, एउटा शीर्षकमा दुईटा कर लिन पाइँदैन, यो राज्यको नीतिभन्दा बाहिरको कुरा हो।
ल मन्त्रीजी, प्रकाश भण्डारीलाई हामी तपाईँको टेलिफोन नम्बर दिन्छौँ। उहाँको त एउटा व्यक्तिगत समस्या यो समाधान होला, यस्तै खालका अन्य समस्या भएका व्यक्तिहरू हुनुहुन्छ नि त, हुन सक्नुहुन्छ, थुप्रै व्यक्तिहरू हुन सक्नुहुन्छ, उहाँहरूको चाहिँ समस्या हामी कहाँ नआइपुगेको पनि हुनसक्छ, यहाँ कहाँ नआइपुग्न सक्छ, त्यसको लागि चाहिँ के गर्ने अब?
होइन, स्वाभाविक रूपमा अब हजुरले चाहिँ मैले ध्यान आकर्षण गराउनु भयो हाम्रो।
हजुर
अब यसरी दोहोरो चाहिँ कर लिने खालको स्थितिको अब हामीले अन्त्य गर्नुपर्छ। अब कहाँ कसरी चाहिँ तपाईँ यो यस्तो स्थिति हुन गयो त्यसको बारेमा अर्थ मन्त्रालयको गम्भीर रूपमा चाहिँ ध्यान आकर्षण भएको कुरा अहिले मैले भन्न सक्छु।
हजुर
थप चाहिँ जो पीडित भएको हुनुहुन्छ, चाहिँ मारमा परेको हुनुहुन्छ, उहाँहरूले चाहिँ पनि आवाज उठाउनु पर्यो। यसरी जसरी चाहिँ अहिले उठाउनु भएको छ त्यसरी चाहिँ सम्बन्धित पीडितहरूले उठाउने र चाहिँ जहाँबाट तपाईँ चाहिँ राज्यको नीतिभन्दा विपरीत काम भएको छ त्यस्ता मान्छेहरूलाई अब तपाईँ चाहिँ कुनै न कुनै प्रकृतिको भन्नुहोस् न चाहिँ अब कानुनको दायराभित्र चाहिँ ल्याउने, दायराभित्र बस्नका निम्ति त्यो ढङ्गको चाहिँ निर्देशन दिने काम चाहिँ सरकारको तर्फबाट हुन्छ।
हुन्छ। हुन्छ मन्त्रीज्यू, यहाँको म सार्वजनिक नम्बर प्रकाश भण्डारीलाई दिन्छु एकैछिन है त। प्रकाशजी एकैछिन मन्त्रीज्यू, प्रकाशजी
हुन्छ हुन्छ
हजुर हजुर
ल तपाईँले अहिले हामीले गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी बरालसँग कुराकानी गरेका छौँ र उहाँले एउटै शीर्षकमा दोहोरो कर लिने यो नीति होइन र यो हामी गर्दैनौँ, तपाईँलाई न्याय दिन्छु भन्नुभएको छ। उहाँको टेलिफोन नम्बर टिप्नुहोस् त, रामजी बराल अर्थमन्त्री गण्डकी प्रदेश सरकारका, उहाँलाई टेलिफोन गर्नुहोस् र तपाईँले यो समस्या समाधान गर्न सक्नुहुन्छ।
हजुर हजुर
ल
हजुर, नम्बर सर
98 560
560
20,
20 सर
हजुर 20 66 8,
66 8।
98 560 20668 टिप्नुभयो।
हजुर सर,
ल उहाँको यो अर्थमन्त्रीज्यूको सार्वजनिक नम्बर हो, उहाँलाई टेलिफोन गरेर आफ्नो गुनासो राख्नुहोला र तपाईँ जस्तै समस्या भएका अरूको पनि नीतिगत रूपमै यो समस्या सम्बोधन गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। प्रकाशजी तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हस् सर, धन्यवाद सर।
हस् मन्त्रीज्यू,
हस्,
हजुर,
हस् यहाँलाई धेरै धन्यवाद छ। यहाँको मैले सार्वजनिक गर्नुभएको यहाँको नम्बर, टेलिफोन नम्बर मैले प्रकाश भण्डारीलाई दिएको छु। उहाँको त अब यो एउटा प्रतिनिधिमूलक समस्या हो, यस्तै समस्या भएका अरूलाई पनि नीतिगत रूपमै सम्बोधन गर्नको लागि यहाँले दिनुभएको प्रतिबद्धता कार्यान्वयनमा आओस्। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद सर।
धन्यवाद सर।
हस् धेरै धेरै धन्यवाद छ। गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी बराल यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। प्रकाश भण्डारी हुनुहुन्थ्यो, पोखरा बगरबाट आफ्नो समस्या लिएर आउनुभएको थियो। दोहोरो कर तिर्नु पर्यो एउटै शीर्षकमा के गर्ने होला भनेर यो समस्याको समाधान गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी बरालले गर्नुभएको छ र यो एउटा प्रतिनिधिमूलक समस्या हो। यस्तै समस्या अन्त पनि छ भने नीतिगत रूपमै सम्बोधन गर्नका निमित्त प्रदेश सरकार तदारुकता देखाउनुपर्छ, हामी यो आग्रह गर्छौँ र यस्तै विषयलाई पछि पनि उठाउनेछौँ। हेभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। हेभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। विद्यालय शान्ति क्षेत्र हो र प्राकृतिक हिसाबले पनि हेर्ने हो भने साना नानै बाबुहरू अध्ययन गर्ने यो क्षेत्रमा भिडन्त, युद्ध, वाद विवाद होइन, शिक्षा ज्ञान गुणका कुरा हुनुपर्छ। तर रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 4 विष्णुपूर्वाको श्री माध्यमिक विद्यालयभित्र जे भइरहेको दृश्य हामी यहाँ देखाइरहेका छौँ, यो लाठी युद्ध हो, यो युद्धभूमि हो, यो विद्यालयमाथिको बलात् अत्याचार हो। यी व्यक्तिहरूको आफ्नो स्वार्थ पुरा भएन भनेर विद्यालयको मैदानमाथि, विद्यालयमा त्यहाँ विद्यार्थीहरू पढ्ने र खेलकुदको क्रियाकलाप गर्ने यो मैदानमा जसरी रणभूमिमा परिणत गरेका छन्, जसरी युद्ध र लाठी युद्ध भइरहेको छ, आखिर के हो? यही युद्धमा संलग्न घाइते हुनुभएका पारस भण्डारीसँग हामी कुराकानी गर्छौँ। त्यसै गरी अर्का पक्षका माधव नारायण नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष राम देनी मुखियासँग पनि कुराकानी गर्छौँ। दुई पक्षबीचको झडपले थुप्रै व्यक्ति घाइते हुनुभएका छ र अहिले धेरैलाई पक्राउ गर्न प्रयास भएको, कतिपय व्यक्ति भागेर फरार भएको र कतिपय अवस्थामा चाहिँ त्यहाँबाट खबर आएको छ यो कुरो मिलापत्रमा टुङ्गिसक्यो भन्ने कुरो। र यस विषयमा के भएको हो, एकजना घाइते पारस भण्डारी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पारसजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
के गरे तपाईँहरूले यो विद्यालयको प्राङ्गणभित्र लाठी युद्ध के गरे भन्नुहोस् त यो?
के छ नि, भर्नाको विषयलाई लिएर माधव नारायण नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष रामदेनी मुखियाको छोरा राम कलेवरले पूर्ण योजना बनाई भर्ना हुनुपर्ने मिति असार 15 गतेको लास्ट डेटमा गएर 90 जनाको सकलै जन्मदर्ता लगेर बिना फोटो, बिना अभिभावक, बिना विद्यार्थीको बल जबरजस्तीपूर्वक हेडमास्टर हेड सर राजेश यादवलाई बलपूर्वक भर्ना गर्ने दबाब दिँदा भनाभन भएको थियो। अनि
होइन, तपाईँहरूको कुरो चाहिँ के विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चुन्ने विषयमा भएको यो झगडा होइन?
हेड त्यो त हो, तर के छ भने त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भन्ने प्रावधान रहेको छ, जुन अभिभावक हुन्छ नि विद्यालयमा मात्रै त्यसलाई बन्द।
हो, जसका अथवा सुन्नुहोस्, आफ्ना छोराछोरी अथवा आफ्ना बालबच्चा पढेको छ भने त्यसको अभिभावक मात्रै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनको निमित्त वैध हुन्छन्। त्यसकारण तपाईँले अहिले नाम लिएको वडा नम्बर 4 को वडा अध्यक्ष रामदेनी मुखियाका छोरा राम कलेवार मुखिया आफ्नो बच्चा भर्ना गराउन विद्यालय पुग्नुभयो अनि त्यसपछि तपाईँहरू बिच दोहोरो झडप भयो, कुरो यति होइन?
आफ्नो मात्रै होइन, लगभग लगभग 90 जनाको सङ्ख्यामा एक्लै जुन राम कलेवर मुखिया छ वडा अध्यक्षको छोरा, उसले एक्लै गएको थियो के पहिला 15 गते, असार 15 गते। अनि हेड सरले मान्नु भएन कि होइन यो त अब विद्यालयमा अभिभावक, फोटो र विद्यार्थी पनि चाहिन्छ नि त, गर्न मानेनन्।
ए भनेपछि नक्कली विद्यार्थी भर्ना गर्नको निमित्त पुग्नु भएछ उहाँहरू?
पुग्नु भएको थियो,
नक्कली विद्यार्थी भर्ना गर्न खोज्नु भयो, त्यसकारण तपाईँहरूले झडप गरेको?
एकैजनाले लिएर गएको थियो कि राम कलेवर मुखिया छ नि त्यसले मात्रै 90 जनाको सक्लै
त्यही त, विद्यालयमा त भर्ना गर्न पाइयो नि त पारसजी, विद्यालयमा त जो कहिले पनि आफ्ना विद्यार्थी भर्ना गर्न पाउँछ। अनि उहाँ चाहिँ विद्यार्थी भर्ना गर्न जानुभयो, तपाईँहरूको आशंका चाहिँ अभिभावक बनेर विद्यालय व्यवस्थापनको अध्यक्ष बन्नको निमित्त मात्रै भर्ना गर्न जानुभयो भन्ने तपाईँहरूलाई लाग्यो होइन?
होइन, भर्ना गर्न पाइन्छ, त्यो सबैको स्वतन्त्रता हो, मौलिक अधिकार हो। तर एकजनाले 90 जनाको विद्यार्थीलाई, त्यो पनि अर्को स्कुलमा पढेको 10 वर्ष 12 वर्षको विद्यार्थीलाई एक कक्षा एकमा र एकैजनाले त्यति विद्यार्थी भर्ना गर्नु शङ्कास्पद हो नि त। त्यो सामान्य तरिकाले बुझ्न सकिन्छ कि यो राजनीतिक हस्तक्षेपले हो कि त्यो अध्यक्षको ऊ भावी ऊ हुने हिसाबले उसले उ गरेको छ के
अनि यो समस्याको समाधान यो लाठी युद्ध हो त विद्यालयको प्राङ्गणमा?
छैन त। त्यही त अब तिनीहरूले पूर्ण पूर्ण योजना बनाई अचानक तपाईँको श्रावण 17 गतेका दिन 50-60 जनाको समूहमा स्कुलमा आएर हेड सर माथि हातपात गर्न थाल्यो। त्यसपछि हामीहरू 2, 4, 5 जना थियौँ, त्यो बजारको चोकमै छ स्कुल, अनि के को हल्ला भयो, हामी गयौँ स्कुलमा, अनि तिनीहरू जबरजस्ती हेड सरलाई कुटपिट गर्न, मैले भने 2 जना प्रतिनिधि पठाउनु, अनि त्यसपछि बसेर के छ वास्तविकता तथ्य तथ्य उ गरेर गर्नुहोस्।
ल ल एकैछिन है त, हामी माधव नारायण नगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष रामदेनी मुखियासँग पनि कुराकानी गर्छौँ।
तिनीहरू मानेनन्, जबरजस्ती हेड सरलाई कुटपिट।
यो रामदेनी मुखियाको समूह र पारस भण्डारीको समूहबीच त्यहाँ झडप भएको छ। शान्ति क्षेत्र विद्यालयभित्र लाठी युद्ध भएको छ, युद्धभूमि बनेको छ विद्यालय। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामी आग्रह गरिरहेका छौँ, यहाँहरूको नजिकका विद्यालयमा र सामुदायिक विद्यालयमा पनि यस्तै समस्या भइरहेको हुनसक्छ। अहिले विद्यालय व्यवस्थापन समितिलाई पनि लाभको पदको रूपमा मानेर मानिसहरू विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नको लागि तछाड मछाड मात्र गर्ने होइन कि लाठी युद्ध र मल्ल युद्ध गर्ने तम्सिरहेका छन्। र माधवनारायण नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामदेनी मुखियाको टेलिफोन लागिरहेको छैन, सम्पर्क हुन सकिरहेको छैन। हामी पुनः टेलिफोन गर्ने प्रयास त गरिरहेका छौँ र उहाँसँग पनि कुराकानी गर्छौँ आखिर के भएको हो। तर पारसजी, तपाईँहरूलाई एउटा आरोप छ नि त, तपाईँको बाजे त्यहाँको विद्यालय व्यवस्थापनको अध्यक्ष हुनुहुन्थ्यो, त्यसकारण अब त्यो अध्यक्ष पद हाम्रो परिवारले पाउनुपर्छ भन्ने तपाईँहरूको दाबी भएका कारणले गर्दा यो विवाद आयो भन्ने छ नि त।
के छ नि, आजदेखि 20 वर्ष पहिलादेखि उनीहरू नै अध्यक्ष भएको हो, तर गाउँमा अलिकति पनि विकास भएन। त्यहाँ दलित बस्ती खास गरी हाम्रो दुसाद हुन्छ र अनि रामहरू छन्, हामीहरू छौँ। त्यसमा दलित बस्तीहरूले अब हाम्रो हजुरबुवालाई चुन्नुभयो, उहाँले एकदमै राम्रो विकास गर्नुभयो, एकदमै स्कुललाई 2 वर्षमा यति बढाउनु भयो, यति अगाडि गर्नुभयो, त्यो हेरेर मान्छेहरू अब हामी तपाईँ उसको फ्यामिलीबाट बन्नुहोस् भनेर प्रस्ताव छन्। तर अहिले हामीले न्युट्रल थियो, अध्यक्षको बारेमा केही पनि हामीले सोचेका छैनौँ। तर तिनीहरूले अब हाम्रो मान्छे बन्नुपर्छ, त्यो अर्को विद्यालयमा पढेको विद्यार्थीहरूलाई ल्याएर जबरजस्ती भर्ना गर्नुहोस्, हेड सरलाई गाली गलौज दबाब दिँदा त त्यसपछि झडप भएको हो सर।
यो झडपमा तपाईँ पनि संलग्न हुनुहुन्छ नि होइन? अरूलाई लाठी हानिरहनु भएको छ, तपाईँमाथि पनि लाठी लाग्यो अनि घाइते हुनुभएको छ। अब यस्तो चाहिँ गर्नु भएन। हेर्नुहोस् है, तपाईँहरूका आफ्ना विविध समस्याहरू होलान्, ती समस्या संवाद मार्फत टुङ्ग्याउनुपर्छ, निष्कर्षमा पुग्नुपर्छ। शान्ति क्षेत्र विद्यालयभित्र तपाईँहरूलाई लाठी युद्ध गर्ने कुनै पनि अधिकार छैन। यो बेइज्जत गर्नुभएको छ रौतहट जिल्लाको, यो बेइज्जत गर्नुभएको छ श्री माध्यमिक विद्यालयको, समग्र नेपालका विद्यालयहरूको पनि यहाँले बेइज्जत गर्ने प्रयास गर्नुभएको छ।
सुन्नुहोस् सर,
पारसजी, ल हामी माधवनारायण नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामदेनी मुखियासँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन नलाग्ने बनाएर बस्नुभएको छ, सायद उहाँको केही गल्ती छ, त्यसकारण हाम्रो सम्पर्कमा आउन चाहिरहनु भएको छैन। र आदरणीय दर्शकवृन्द, पारसजी, म यहाँलाई धेरै धेरै धन्यवाद भन्छु र तपाईँले जुन विषय राख्नुभयो, तपाईँको आफ्नो समस्या राख्नुभयो, यस्तै खालका समस्या अथवा यस्तै खालका यो एउटा प्रतिनिधिमूलक घटना हो देशका अन्य सामुदायिक विद्यालयमा पनि छ, यो विषयमा पछि पनि कुरा गर्छौँ।
भयो, अलि पछितिर म गएको।
पारसजी, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 4 विष्णुपूर्वको श्री माध्यमिक विद्यालयभित्रको लाठी युद्धको बारेमा हामी कुराकानी गरिरहेका थियौँ। र दर्शकवृन्द, यतिखेर हामीलाई हाम्रा थुप्रै दर्शकहरूले आफ्नो नाम नभन्ने शर्तमा गुनासो राख्नुभएको छ। उहाँहरू कृषि विकास बैङ्कका कर्मचारीहरू हुनुहुँदो रहेछ र उहाँहरूले जसरी त्यहाँ जागिर खाँदाखेरि अथवा नियुक्ति लिँदाखेरि 5 वर्ष अनिवार्य रूपमा काठमाडौँ उपत्यकाभन्दा बाहिरका कृषि विकास बैङ्कका शाखा कार्यालयहरूमा सेवा दिनुपर्ने प्रावधानसहित उहाँहरू नियुक्ति खानुभएको रहेछ। र अहिले कतिपय यो अवस्था जुन खालको प्रावधान थियो, आफूको अथवा नजिकका नातेदारहरूलाई पहुँच भएका व्यक्तिले चाहिँ काठमाडौँ जिल्ला बाहिर अथवा काठमाडौँ उपत्यका बाहिर सेवा गरेका व्यक्तिहरू 5 वर्षको अवधि नपुग्दै छिटै सरुवा हुने, वृत्ति विकासका अवसरहरू पाउने र कतिपय व्यक्तिहरूलाई भने 5 वर्षको त्यो अवधि सक्दा पनि आफ्नो घर पाएक अथवा वृत्ति विकासका निमित्त उपयुक्त हुने स्थानमा सरुवा नगरेको गुनासो लिएर कृषि विकास बैङ्कका थुप्रै कर्मचारीहरू करिब 300 भन्दा बढी कर्मचारीहरू हाम्रो सम्पर्कमा आउनुभएको छ र गुनासो गर्नुभएको छ। आखिर के भएको, कृषि विकास बैङ्कको अवस्था के हो? 5 वर्ष उपत्यकाभन्दा बाहिर काम गर्ने शर्तमा नियुक्ति गरेका 300 भन्दा बढी कर्मचारीहरूको अवस्था के हो? यस विषयमा कुराकानी गर्नका निमित्त उहाँले आफ्नो नाम नभनिदिन आग्रह गर्नुभएको छ। हामी उहाँहरूको नाम सार्वजनिक गर्दैनौँ र निमुखाको सुनवाई कतै भएन भनेर हामी कहाँ आउनुभएको छ। यस विषयमा कुराकानी गर्नका निमित्त आखिर के भएको हो, हामी कृषि विकास बैङ्कका केन्द्रीय कार्यालयका उपमहाप्रबन्धक दीर्घबहादुर अर्यालसँग जोडिएर कुराकानी गर्छौँ र के रहेछ समस्या बुझ्छौँ। त्यसै गरी रौतहटको माधवनारायण नगरपालिका वडा नम्बर 4 विष्णुपूर्वका श्री माध्यमिक विद्यालयको अवस्था, पछिल्लो अवस्थाको बारेमा हामी त्यहाँका हाम्रा रौतहट संवाददाता गौतम श्रेष्ठसँग पनि जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यहाँका प्रहरी प्रमुखसँग कुराकानी गर्दाखेरि उहाँ आफूले होइन कि केन्द्रीय प्रहरी प्रवक्ता मार्फत हामी कुरा गर्छौँ भन्नुभएको छ। त्यसै गरी जिल्ला प्रशासन कार्यालय रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवसँग कुराकानी गर्दाखेरि उहाँ यो विषयमा बोल्न चाहनुभएको छैन र यतिखेर हामी कृषि विकास बैङ्क काठमाडौँ केन्द्रीय कार्यालयका उपमहाप्रबन्धक दीर्घबहादुर अर्याल हाम्रो सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर अर्यालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर हजुर नमस्ते। हजुर नमस्ते।
ल, कृषि विकास बैङ्कको सम्बन्धमा करिब 300 भन्दा बढी कर्मचारीहरूले हामीलाई गुनासो गर्नुभएको छ। उहाँले नाम नभनिदिनु भन्नुभएको कारणले हामी नाम सार्वजनिक गर्दैनौँ।
हजुर
गुनासो के छ भने सर, उहाँहरूले नियुक्ति लिँदा 5 वर्ष उपत्यका बाहिर काम गर्ने गरी नियुक्ति लिनुभएको रहेछ। स्थायी नियुक्ति नै हो, तर कतिले चाहिँ आफ्नो पहुँचको आधारमा 5 वर्ष अगाडि काठमाडौँ उपत्यका अथवा वृत्ति विकासका लागि सहज हुने ठाउँ अनि घर पाएक ठाउँमा सरुवा लिनुभएछ। कतिले चाहिँ 5 वर्ष पुरा गर्दा पनि वृत्ति विकास गर्ने ठाउँ काठमाडौँ उपत्यका अथवा अन्य ठाउँमा सरुवा पाउनु भएनछ। त्यसकारण निमुखाको सुनवाई भएन, लौ न हाम्रो कुरो राखिदिनु पर्यो भनेर थुप्रै व्यक्ति आउनु भएको छ अर्यालजी।
हजुर हजुर ठिक छ हजुर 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 एकदम एकदम धन्यवाद हजुर। मलाई यो जुन अलिकति आफ्ना आएका गुनासाहरू राख्ने मौका दिनुभयो, यसको लागि म हजुरलाई धन्यवाद दिन्छु।
हजुर।
यो करिब 300 जना कर्मचारी भन्नुभयो हजुरले, वास्तवमा 300 होइन 608 जना कर्मचारीहरू अहिले काठमाडौँ भ्यालीभन्दा बाहिर हाम्रो कार्यरत हुनुहुन्छ। टोटल हाम्रो चाहिँ यो जुन पदस्थापना गर्ने पदपूर्ति गर्ने प्रक्रिया कस्तो भने 4 तहको लेखपाल स्तरको कर्मचारीहरूलाई हामीले चाहिँ प्रदेश स्तरमै विज्ञापन गरेर प्रदेश स्तरकै लागि चाहिँ पदस्थापना गरेर पठाउने हाम्रो चाहिँ यो ब्याङ्कको नीति छ। सोही अनुरूप अहिले 713 जना हाम्रो 4 तहमा कार्यरत कर्मचारी हुनुहुन्छ ब्याङ्कमा र सो मध्ये अहिले 105 जना मात्रै काठमाडौँ भ्यालीभित्र चाहिँ कार्यरत हुनुहुन्छ र अरू अधिकांश 608 जना कर्मचारी करिब करिब 85% कर्मचारी अहिले उपत्यका बाहिर कार्यरत हुनुहुन्छ। अब हजुरलाई इन्फर्मेसन आए अनुसार 300 चान्चुनले मात्रै भन्नुभयो, आउनुपर्ने 600 जनाको थियो।
होइन, यो 5 वर्ष उपत्यका बाहिर काम गर्ने शर्तसहित स्थायी नियुक्ति लिनुभएको चाहिँ कतिजना हुनुहुन्छ अहिले?
अहिले हामी कहाँ 713 जना टोटल हुनुहुन्छ।
हजुर
त्यो मध्ये उपत्यका बाहिर 608 जना चाहिँ अहिले कार्यरत हुनुहुन्छ र हामीले यो जति पनि बाहिर कार्यरत हुनुहुन्छ 4 तहको लागि 5 वर्ष सम्बन्धित प्रदेश कार्यालयमा काम गर्नै पर्ने भन्ने हिसाबले हामी पदस्थापना गरेर पठाउँछौँ र उहाँहरूलाई चाहिँ हामीले 5 वर्ष नपुगेसम्म यो ब्याङ्कभित्र उपत्यकाभित्र हामीले चाहिँ सरुवा गर्ने प्रावधान हामी कहाँ छैन।
हजुर हजुर हजुर
र यो बिचमा केही यदाकदा यो उहाँहरूले भन्नुभयो, मलाई लाग्छ यो तुरुन्तै हामीले होइन 5 वर्षको नजिकमा पुग्न थालेका केही जस्तो काठमाडौँ भ्यालीभित्र पनि आवश्यकता पर्यो कर्मचारीको, त्यो 4 तहको आवश्यकता पर्यो भने हामीले 4 तहको कर्मचारीलाई केही पुरानो प्रायोरिटी बेसमा चाहिँ भित्र ल्याउने चाहिँ गर्छौँ।
हजुर
त्यसमा पनि विशेष गरी हाम्रा धेरै कर्मचारीहरू कतिपय दीर्घरोगी टाइपका कर्मचारी जस्तो क्यान्सर पीडितहरू, किडनीका चाहिँ समस्या भएका, त्यसै गरी महिला टेस्ट ट्युब बेबी चाहिँ राख्नुपर्ने महिलाहरू, त्यसै गरी कोही डिप्रेसनमा गएका त्यस्ता खालको केही केहीलाई प्राथमिकताको आधारमा हामीले बिस्तारै चाहिँ कर्मचारी उपत्यकाभित्र ल्याउँछौँ।
होइन, उहाँहरूको गुनासो भनेको 5 वर्ष अवधि नपुगेका व्यक्तिहरूलाई पहुँचको आधारमा आफन्तहरूलाई नजिकका व्यक्तिहरूलाई ल्याइयो भन्ने गुनासो छ, यो सत्य हो कि होइन?
र ए होइन, यसरी हामीले चाहिँ त्यो आफन्त यो ल्याउने कुरै छैन। हामीले अझै अर्को पनि के गरेका छौँ भने 75 अस्ति भर्खरै चैतको 23 गते को को कर्मचारीहरू मर्कामा हुनुहुन्छ, पहाडमा बसेका, तराईमा बसेका, हिमालमा बसेका कर्मचारीहरूले तपाईँहरूलाई सरुवा चाहिन्छ भने निवेदनसहित हाम्रो जनशक्ति व्यवस्थापन विभाग छ, त्यहाँ तपाईँहरूले निवेदन दिनुहोस्, त्यो निवेदनका आधारमा हामी तपाईँहरूलाई सरुवा गर्छौँ भनेर परिपत्र पनि गरेका छौँ।
ए हजुर, ए हुन्छ। दीर्घजी, कार्यक्रमको हामी अन्त्यमा छौँ, समय छोटो छ, अन्त्यमा भनिदिनुहोस् त।
हजुर,
त्यसमा निमुखाको सुनवाई भएन भन्नुभएको छ, उहाँहरूले आफ्नो कर्मचारी जो निमुखा भन्नुभएको छ आफैलाई उहाँहरूको सुनवाई गर्नुहुन्छ अब यहाँहरूले?
होइन, एकदमै किन नगर्नु, हामी प्राथमिकताको आधारमा उहाँहरूले निवेदन पेश गर्नुभयो भने 5 वर्षभन्दा बढी अवधि भएका कर्मचारीहरूलाई हामी काठमाडौँमा आवश्यकताको आधारमा ल्याउँछौँ।
हजुर हजुर, हस्
एकदमै त्यो मेरो चाहिँ अब जनशक्तिकै उपमहाप्रबन्धकको हैसियतले मैले सरसँग चाहिँ कम्युनिकेट गरेँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, मलाई।
हस्, कृषि विकास बैङ्क केन्द्रीय कार्यालयका उपमहाप्रबन्धक दीर्घबहादुर अर्यालले यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। करिब 700 भन्दा बढी कर्मचारीहरू काठमाडौँ उपत्यकाभन्दा बाहिर 5 वर्ष काम गर्ने गरी शर्त राखेर काम गरेका कर्मचारीहरूले सरुवा नपाएको, निमुखाको सुनवाई भएन भनेर हामी कहाँ आउनुभएको छ र उहाँहरूको सुनवाई हुने भन्ने कुरो छ। हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दीर्घबहादुर अर्याललाई पनि धेरै धेरै धन्यवाद। दर्शक, आज उठेका यी विषयको समस्या समाधानको पहलमा हामी लागिसकेका छौँ। भोलि पनि यस्तै खालका समस्या मात्र समस्या होइन, समाधानको उपायसहित उपस्थित हुनेछौँ। आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।